नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ बिहानको करिब 11 बजिसकेको छ र हाम्रो बाख्राहरू चाहिँ जङ्गल चर्न जानको लागि रेडी अवस्थामा छन्। हामीले बाख्राहरूलाई चाहिँ बिहान बेलुका फार्ममा राखेर घाँस दानाहरू खुवाउने गर्छौँ भने दिउँसोको समयमा 3-4 घन्टा चाहिँ चराउने गर्छौँ। तर हिजो चाहिँ हाम्रो बाख्राहरू 3 बजे फार्ममा आएदेखि अहिलेसम्म चाहिँ घाँस दानाहरू केही पनि खाएको छैनन्, किनभने आज बिहान चाहिँ हामीले नाम्ले जुका विरुद्धको औषधिहरू खुवाउनु थियो। त्यही भएकोले बाख्राहरूलाई चाहिँ केही पनि खुवाएनौँ र बिहान हामीले औषधि खुवायौँ। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई बाख्राहरूलाई चाहिँ नाम्ले जुकाको औषधि खुवाउने एउटा प्रभावकारी तरिका र सँगसँगै बाख्राहरूलाई चराएर पाल्दा हुने बेफाइदाहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ। यद्यपि म कुनै विज्ञ चाहिँ होइन, यद्यपि आफूले जानेका कुराहरू मेरो अनुभवका आधारमा सेयर गर्नेछु। हाम्रो पुरानो भिडियोहरूमा चाहिँ मैले बाख्रा चराएर पाल्नुका केही फाइदाहरू राखेको छु भने आजको भिडियोमा चाहिँ म बाख्राहरू चराएर पाल्दा हुने केही बेफाइदाहरूको बारेमा भन्नेछु। योभन्दा अगाडि चाहिँ म एकचोटि तपाईँहरूलाई मेरो खोरभित्र पनि देखाउनेछु है त। यो सबै बाख्राहरू हो, यिनीहरू चाहिँ घाम तापिरहेको अवस्थामा छन्। हाम्रो खोर चाहिँ यस्तो देखिन्छ ओभरअल भ्यूमा होइन। यो सबै बाख्राहरू बस्ने कोठाहरू, बाख्राहरू बाहिर छन्, जङ्गल चर्न जान्छन् भने यो सानो उमेरको पाठाहरूलाई चाहिँ हामीले चराउँदैनौँ। यिनीहरूलाई पनि हामीले आज औषधि खानिदिएको छौँ अनि त्यहाँ दाना हुन्छ। यिनीहरू चाहिँ अहिले घरमै बस्छन् भने यिनीहरू यता साइडको चाहिँ बोका खसीहरू हो, यिनीहरूलाई पनि हामीले चाहिँ जङ्गल चराउन जाँदैनौँ। किन चराउँदैनौँ बोका खसीलाई भन्ने कुरा चाहिँ म अहिले भिडियोमा भन्ने नै छु अन्तिममा। अनि यता पनि एउटा सानो बोका छ, यो पनि जङ्गल जाँदैन, यिनीहरू चाहिँ यति चाहिँ घरमै बस्ने हुन्छन्। हामीले यो बाख्राहरूलाई नाम्ले जुका विरुद्धको औषधि चाहिँ 3-3 महिनामा खुवाउने गर्नुपर्छ र हामीले औषधि खुवाउनुभन्दा अगाडि चाहिँ यिनीहरूलाई 10-11 घन्टा चाहिँ एभरेजमा भोकै राखिदिनु पर्ने हुन्छ र त्यसपछि औषधि खानिदिइसकेपछि पनि हामीले 2-3 घन्टा चाहिँ यिनीहरूलाई भोकै राखिदिनु पर्ने हुन्छ। यसरी चाहिँ औषधि खुवायौँ भनेदेखि अलिकति नाम्ले जुका चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ न्यूनीकरण हुने गर्दछन्। र हामीले चाहिँ औषधि खुवाउँदाखेरि बाख्राहरूलाई चाहिँ अहिले चाहिँ एउटा कम्पोजिसनको औषधि खुवाइरहेछौँ भने अर्कोचोटि खुवाउँदाखेरि चाहिँ त्यही कम्पोजिसनको औषधिलाई चाहिँ हामीले दोहोऱ्याएर खुवाउनु हुँदैन। भन्नुको तात्पर्य अहिले चाहिँ हामीले सपोज अल्बेन्डाजोल भन्ने एउटा औषधि खानिदिरहेछौँ भनेदेखि त्यो अल्बेन्डाजोललाई चाहिँ अर्कोचोटि खुवाउँदा 3 महिनापछि खुवाउँदा त्यही अल्बेन्डाजोललाई चाहिँ रिपिट गर्नु हुँदैन। या चाहिँ हामीले अहिले एर्जेनाइड एल भन्ने औषधि खानिदिरहेछौँ भने 3 महिना पछाडि त्यसलाई नै रिपिट गर्नु चाहिँ हुँदैन। हामीले यसरी रिपिट गर्नु पऱ्यो भने कम्तीमा पनि 1 वर्षको अन्तरालमा चाहिँ यसरी रिपिट गरेर खुवायौँ भने नाम्ले जुका चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ न्यूनीकरण हुने गर्दछन्। अनि हामीले यो बाख्राहरूलाई भोकै राख्नु पछाडिको प्रमुख कारण चाहिँ नाम्ले जुकाहरू चाहिँ बाख्राले खाएको घाँस दाना खाएर नै बाँच्ने हो होइन। नाम्ले जुका भनेको चाहिँ आन्तरिक परजीवी हो। परजीवी भनेको चाहिँ अरू जीवहरूमा निर्भर हुने जीवहरू हो। त्यही भएकोले यिनीहरूले खाएको घाँस दाना चाहिँ नाम्ले जुकाहरूले खाएर बाँच्ने गर्दछ। यदि हामीले यिनीहरूलाई अगाएको बेलामा चाहिँ नाम्ले जुकाको औषधि खानिदियौँ भनेदेखि नाम्ले जुकाहरू चाहिँ अलरेडी अगाइसकेको हुन्छ र त्यो औषधि चाहिँ नखाइदिने हुनसक्छ। त्यो भएकोले नाम्ले जुकाहरू चाहिँ मर्ने सम्भावना कम हुन्छ। त्यही भएकोले हामीले यिनीहरूलाई भोकै राख्यौँ भने चाहिँ करिब 10-11 घन्टा भोकै राखिदिउँ र औषधि खानिदिइसकेपछि पनि 2-3 घन्टा भोकै राख्यौँ भने चाहिँ नाम्ले जुकाहरू पनि एकदम भोकले खरिरहेको अवस्थामा हुन्छ र उनीहरूले नाम्ले जुकाहरूलाई खानिदिएको औषधि हुन्छ, हामीले जुन बाख्रालाई नाम्ले जुका विरुद्धको औषधि खानिदिएको हुन्छ त्यो औषधि चाहिँ खाने गर्छन् र चाहिँ नाम्ले जुकाहरू चाहिँ मर्ने गर्छन् या चाहिँ बाहिर मरेर चाहिँ निक्लिने गर्छन् क्या। अनि आज चाहिँ म बाख्रा चराउनको लागि जङ्गल जाँदैछु, चरन क्षेत्रमा जाँदैछु। त्यही भएकोले यो बाख्रा चराएर पाल्दा हुने केही बेफाइदाहरू चाहिँ चरन क्षेत्रमै गएर चाहिँ डिस्कस गर्नेछौँ है त। बाख्राहरू चराएर पाल्नुका बेफाइदाहरू चाहिँ यस्ता छन् के। अब प्रमुख बेफाइदा चाहिँ के पनि मानिन्छ भने हामीले जुन बाख्राहरूलाई घरमा घाँस दानाहरू खुवाउँछौँ नि हो, त्यो घाँस दानाहरू चाहिँ यसरी चराएर पाल्दाखेरि उनीहरू हिँड्दाखेरि एक्सर्साइज हुने भएकोले यिनीहरूले खाएको घाँस दानाहरू चाहिँ मासुमा कन्भर्ट नभएर एक्सर्साइजको रूपमा चाहिँ वेस्टेज भएर जान्छ भनिन्छ होइन। अनि हामीले चाहिँ अब खसी बोकाहरू चाहिँ हामीले घरमै राख्छौँ क्या, त्यही भएकोले उनीहरूलाई चाहिँ खाएको घाँस दानाहरू चाहिँ मासुमा कन्भर्ट होस् भनेर घरमा राखिन्छ भने बाख्राहरूमा चाहिँ हामीले मासुको लागि उत्पादन नभएर हामीले पाठापाठी उत्पादन गर्ने भएकोले हामीले बाख्राहरूलाई चाहिँ चराएर पाल्ने गर्छौँ। अघि मैले भनेको थिएँ, अहिले लास्टमा भन्छु खसी बोकाहरूलाई घरमा राख्नुको कारण चाहिँ यो हो एउटा। अनि अर्को प्रमुख बेफाइदा चाहिँ के पनि छ भनेदेखि हामीले बाख्राहरूलाई यसरी छोडेर चराएर पाल्दाखेरि चाहिँ बगालमा बोकाहरू पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हाडनातामा हुने प्रजनन जस्ता अनियन्त्रित प्रजननहरू हुने गर्दछ क्या। जस्तै कहिलेकाहीँ चाहिँ हाडनातामा हुने प्रजनन हुन्छ नि त, अब पाठाहरू हुन्छ, यिनीहरूको पाठाहरू हुन्छ, बोकाहरू हुन्छ, नाता पर्ने हुन्छ बाख्राहरूमा पनि, हो तिनीहरूबाट प्रजनन हुने गर्छ भने कहिलेकाहीँ अनियन्त्रित प्रजनन हुने गर्छ क्या। त्यो भनेको चाहिँ कस्तो भने बाख्राहरू चाहिँ कुनै बेला चाहिँ भर्खर ब्याएको 10-15 दिनमा पनि हिटमा आइदिन्छ, 20-25 दिनमा पनि हिटमा आइदिन्छ कि त्यो बेलामा चाहिँ हामीले बोका लगाउनु हुँदैन। त्यो भएको कारणले पनि हामीले चाहिँ बोकाहरूलाई घरमै राख्छौँ, नितान्त बाख्राहरूलाई मात्रै हामीले यसरी जङ्गलमा लिएर आउने गर्छौँ। बाख्राहरूलाई चराएर पाल्दा हुने अर्को बेफाइदा चाहिँ के पनि छ भने हामीले बाख्राहरूलाई चाहिँ जङ्गलमा ल्याएर चराउँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ वन्यजन्तुहरूले, बाघ भालुहरूले आक्रमण गर्न सक्छ, बाख्राहरू हराउन पनि सक्छन् क्या।
अब हाम्रो पनि रिसेन्टली हप्ता 10 दिन अगाडि चाहिँ एउटा बाख्रालाई चाहिँ कुकुरले मारिदिएको छ, यहीँको स्थानीय कुकुरले चाहिँ मारिदिएको छ होइन। अब त्यो पनि घाटा नै हो भने त्योभन्दा 3-4 दिन अगाडि एउटा बाख्रा हराएको थियो क्या चरन क्षेत्रमा ल्याउँदाखेरि। अनि बाख्रा हराइसकेपछि हामीले खोज्यौँ, बेलुका पनि खोज्यौँ, अनि भोलिपल्ट बिहान पनि खोज्यौँ, बेलुका पनि खोज्यौँ, सबैतिर खोज्यौँ। अब त्यो चाहिँ केले मारिदियो होला वन्यजन्तुले भनेर हामीले चाहिँ अब कुकुरहरूले थाहा पाउँछ भनेर कुकुरहरू पनि ल्याएर खोज्यौँ, त्यो भेटेन। र नेक्स्ट दिन चाहिँ क्या एक दिन दुई रातपछि चाहिँ बाख्रा चाहिँ घरमै पुगेको थियो फेरि। अब कहाँबाट पुग्यो, कसरी पुग्यो होइन, त्यस्तो पनि हुनसक्छ, बाख्राहरू हराउने पनि हुनसक्छ, यस्तो वन्यजन्तुहरूले मारिदिनु पनि सक्छन्। चराएर पाल्दा हुने बेफाइदा एउटा यो पनि हो। अनि हामीले बाख्राहरूलाई यसरी चराएर पाल्दाखेरि चाहिँ जस्तै बर्खाको समयमा चाहिँ पानी झरीले चाहिँ बाख्राहरूलाई भिजाउने गर्छ होइन। बाख्रालाई चाहिँ भिजाउनु हुन्न, चिसो लाग्छ एकदमै। अनि चिसो लागेपछि बाख्राहरू बिरामी हुने, निमोनिया हुने, छेर्ने जस्ता धेरै समस्याहरू देखिन्छ बाख्रालाई। त्यो भएकोले बाख्राहरूलाई चराएर पाल्नुको एउटा बेफाइदा यो पनि हो। हामीले यसरी बाख्राहरूलाई चराएर पाल्दाखेरि चाहिँ कहिलेकाहीँ बाख्राहरूले, विशेष गरेर बाख्राहरूले यो चैत वैशाखको बेलामा घाँसको अफ सिजनको बेलामा चाहिँ विषालु घाँसहरू खाने गर्छन् क्या। त्यो भएको कारणले चाहिँ अलिकति चराएर पाल्दा हुने प्रमुख बेफाइदा यो पनि हो। बाख्राहरूले विषालु घाँसहरू खाइदिन सक्छन्, त्यो घाँसको कारणले बाख्राहरू मर्न पनि सक्छन् कतिपय केसमा भने। बाख्राहरूले विषालु घाँस खानुको पछाडि प्रमुख कारण चाहिँ उनीहरू यो घाँसको अफ सिजनको बेलामा हरियो घाँसदेखि लोभिएर खाने गर्छन् भने मसिनो पाठापाठीहरूले चाहिँ घाँस नचिन्नुको कारणले पनि विषालु घाँसहरू खाने गर्छन्। त्यही भएकोले हामीले सानो पाठाहरूलाई विशेष गरेर 3-4 महिना नभइकन राम्रोसँग घाँस नचिन्ने अवस्था नभईसम्म चाहिँ हामीले यसरी ल्याएर चराउँदैनौँ। यसका अलावा हामीले बाख्राहरूलाई चराएर पाल्दाखेरि बाह्य परजीवीको प्रकोप चाहिँ एकदमै धेरै हुने गर्दछ क्या। जस्तै जुकाहरू लाग्ने गर्छन् बर्खाको समयमा, रगत खाइदिने गर्छ, किर्नाहरूले रगत खाइदिने गर्छ। यसरी बाह्य परजीवीको प्रकोप चाहिँ ज्यादा भयो भने लगभग बाख्राको 30% चाहिँ जुन वृद्धि विकास हुन्छ त्यसमा चाहिँ 30% चाहिँ असर गरिदिने गर्दछ क्या। हामीले बाख्राहरूलाई चराएर पाल्दाखेरि चरन क्षेत्रमा अन्य बथानहरूसँग मिसिएमा र सो बथानमा चाहिँ कुनै पनि किसिमको सङ्क्रमण या सरुवा रोग भएमा चाहिँ हाम्रो बथानहरूमा पनि त्यो रोग सङ्क्रमणहरू चाहिँ आउने सम्भावना एकदमै हाई हुन्छ। यो पनि एउटा चराएर पाल्नुको प्रमुख बेफाइदाको रूपमा नै लिन सकिन्छ। तर हामीले केही हदसम्म चाहिँ कुशल व्यवस्थापन र वातावरण स्वच्छतामा ध्यान दिएर काम गऱ्यौँ भने केही हदसम्म यी बाख्रा चराएर पाल्दा हुने बेफाइदाहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ। यसलाई चाहिँ एकदमै कम गर्न सकिन्छ। पूर्ण रूपमा चाहिँ न्यूनीकरण गर्न नसके पनि केही हदसम्म चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सकिन्छ। यी चाहिँ केही प्रमुख बेफाइदाहरू हुन् बाख्राहरू चराएर पाल्नुको भने केही फाइदाहरू पनि हुन्छन् र कम्पेरिटिभली फाइदा र बेफाइदालाई चाहिँ तुलनात्मक रूपमा चाहिँ हामीले तुलना गरेर हेर्दा चाहिँ अलिकति चराएर पाल्दाखेरि नै केही हदसम्म चाहिँ फाइदा हुने चाहिँ महसुस गर्ने भएकोले हामीले चाहिँ बाख्राहरूलाई यसरी दिउँसोको समयमा चराएर पाल्ने गरेको छौँ। हाम्रोतिर चाहिँ अहिले खेतहरू खाली भइसकेको छ अनि बाख्राहरू चर्ने चाहिँ यसरी अहिले चाहिँ खेतमै हो। यो सबै देखिएको खेतहरू चाहिँ हाम्रो बाख्राहरूको अहिले केही समयको लागि चरन क्षेत्र बन्नेछ। हामीले यसरी खेतहरूमा चाहिँ बाख्रा चराउने गर्दछौँ। यो जुन धान काटिसकेपछि खेतमा भएको घाँसहरू चाहिँ बाख्राहरूले मस्त खाने गर्दछन्। अब अहिले चाहिँ करिब 4 घन्टा जति चरेपछि हाम्रो बाख्राहरू फार्मतर्फ गइरहेको अवस्थामा छन्। अहिले चाहिँ बाख्राहरूलाई फार्ममा लाने समय भइसकेको छ। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। अनि तपाईँहरूलाई हाम्रो यो बाख्रा पाल्ने तरिका कस्तो लागिरहेछ त? हामीले चाहिँ बिहान बेलुका चाहिँ फार्ममै राखेर चाहिँ घाँस दानाहरू खुवाउँछौँ, दिउँसोको समयमा चाहिँ चराएर पाल्छौँ। अनि यो टेक्निक चाहिँ हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा राखिदिनु होला। र यसको साथसाथै मैले के भन्न चाहेँ भने हजुरहरूलाई चाहिँ हाम्रो कमी कमजोरीहरू, हाम्रो फार्मको कमी कमजोरी या हाम्रो भिडियोको कमी कमजोरीहरू हामीले सुधार गर्नुपर्ने कुराहरू चाहिँ तलको कमेन्ट बक्स मार्फत चाहिँ हामी समक्ष पुर्याइदिनु भयो भने हामीलाई हजुरहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा अगाडि बढ्नको लागि चाहिँ के हदसम्म सहज हुनेछ। तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ या हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रो फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले चाहिँ हाम्रो फार्मका विभिन्न गतिविधिहरू र आफूले जानेका बुझेका कुराहरू आफ्नो अनुभवका आधारमा चाहिँ तपाईँहरू समक्ष युट्युबमा चाहिँ भिडियो मार्फत हामीले सेयर गर्ने गरेको छौँ। अनि म लास्टमा चाहिँ एउटा कुरा खुलाउँदैछु, एउटा सिक्रेट। अहिलेसम्म मैले युट्युबमा कहिले पनि भनेको छैन। खास कुरा चाहिँ के भने करिब एक महिना अगाडि हाम्रो च्यानल चाहिँ मोनिटाइजेसन भइसकेको छ। हामीले चाहिँ अर्निङ स्टार्ट गरेका छौँ युट्युबबाट। र यो दौरानमा हाम्रो यो युट्युबको जर्नीमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुने, हाम्रो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण भ्युवर्सलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि हाम्रो भिडियोहरूलाई माया गरिदिनु होला। हामी यस्तै यस्तै बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रो फार्मका गतिविधिहरू लिएर आउने नै छौँ। अन्तिमसम्म भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।